मलाई लाग्छ तपाईँहरूले जब मिस्टर झोले हेर्नु भएको छ, मैले कबड्डीको सिक्वल हेरेको छु अर्थात् कबड्डी कबड्डी नै हेरेको छु भन्ने चाहिँ भएको छैन होला। मिस्टर झोलेमा कतै छैन। तपाईँले अन्तिम सिनमा हेर्नुभयो भने त्यहाँको मूल क्यारेक्टर दयाहाङ राईले एउटा डायलग बोल्छ, तपाईँको बल्ल कथा सुरु हुने बेला के कुरा गर्छ यो भनेर केटीलाई होइन। कथा नभएकै फिल्म बनाएको हो खासमा होइन।
कथा भन्दा नि मेकिङ डिजाइन हुन्छ कि मेकिङ कतिपय सिनेमामा कथा हेर्ने भनेदेखि त तपाईँको लिनियर प्याटर्नमा मात्रै झ्यापै कथा देखिएला होइन। मलाई पनि खुसी लाग्यो किनभने पहिला चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि हामी भयङ्कर भेटघाट गर्छौँ, प्रदर्शन भइसकेपछि आफ्नो आफ्नो बाटो लाग्छौँ। थाहा हुन्न थियो यसको, तपाईँहरूले पनि हेरिसक्नु भएको छ र एक ठाउँ बसेर यसरी प्रतिक्रिया लेनदेन गरियो भने हाम्रा कमी कमजोरीहरू पनि थाहा हुन्छ। लगानी सुरक्षित भइसकेको फाइदामा जाँदैछ भनेर यो कुरा गर्नुभएको छ होइन, यसको लागि खुसी लागेको छ। हङकङ सो एकदमै राम्रो भयो। जस्तो कि मैले अहिलेसम्म 3वटा सिनेमा हङकङमा सँगै दर्शकसँग बसेको थिएँ।
6 दिनको कलेक्सन काठमाडौँ भ्यालीको 1 करोड 45 लाख भएको छ, ग्रस हो यो, यो प्रोड्युसरले पाउने होइन, यसमा अब कति पाउने तपाईँलाई थाहा छ होइन। र काठमाडौँ भ्याली बाहिरको 1 करोड 3 लाख भएको छ। टोटल तपाईँको 2 करोड 48 लाख भएको हिजोसम्म, आजको अब सो रनिङ छ होइन।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सबैलाई धन्यवाद, विशेष गरेर तपाईँ उपस्थित सञ्चारकर्मी अनि तपाईँको माध्यमबाट पुग्ने हाम्रा दर्शकहरू सबैलाई धन्यवाद। र आजको दिनसम्म जति ठाउँमा नेपालभन्दा बाहिर जति ठाउँमा प्रदर्शनी भयो, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। खास आजको कार्यक्रम के हो भनेर मैले पनि सोधेको थिएँ हाम्रो प्रडक्सन टिमलाई, उहाँहरूले भन्नुभयो खास धन्यवाद आदान प्रदान नै हो। मलाई पनि खुसी लाग्यो किनभने पहिला चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि हामी भयङ्कर भेटघाट गर्छौँ, प्रदर्शन भइसकेपछि आफ्नो आफ्नो बाटो लाग्छौँ। थाहा हुन्न थियो यसको, तपाईँहरूले पनि हेरिसक्नु भएको छ र एक ठाउँ बसेर यसरी प्रतिक्रिया लेनदेन गरियो भने हाम्रा कमी कमजोरीहरू पनि थाहा हुन्छ। यो चाहिँ नै हाम्रो सिनेमा मात्रै होइन, नेपाली सिनेमाको लागि यसले चाहिँ नै राम्रो बाटोतिर लग्छ होला। किनभने तपाईँहरूले देख्नुभएको आफ्नो पर्सपेक्टिभ र हामीले गरेको हाम्रो पर्सपेक्टिभको भेट चाहिँ त्यहाँनिर खान्छ होला। यसरी हामीले अन्तर्क्रिया गरियो भने योभन्दा भिन्न तरिकाले भनौँ न, यो त एउटा सुरुवात हो। यो धन्यवाद ज्ञापन अथवा हाम्रो खुसियाली साटासाट। तपाईँहरूले भन्नुभयो अघि यो लगानी सुरक्षित भयो भएन आदि इत्यादिको कुराहरूमा होइन, मलाई पनि चासोको विषय हुन्छ किनभने म अभिनेता भइसकेपछि अनि त्यो चासो मैले पनि राख्दाखेरि हिजो हामी राम हामी सँगै थियौँ, डिरेक्टर म अनि प्रड्युसरहरूसँग बेलुका कुरा गर्दाखेरि चाहिँ नि यो खुसी मनाउनुको पछाडि पनि उहाँहरूले मलाई खुसुक्क भन्नुभएको चाहिँ लगानी सुरक्षित भइसकेको अब फाइदामा जाँदैछ भनेर यो कुरा गर्नुभएको छ होइन, यसको लागि खुसी लागेको छ। हङकङ सो एकदमै राम्रो भयो। जस्तो कि मैले अहिलेसम्म 3वटा सिनेमा हङकङमा सँगै दर्शकसँग बसेको थिएँ। यो मलाई कस्तो लाग्छ भने अप्ठ्यारो लाग्छ बाहिर गएर उहाँहरूको व्यस्त समय, हङकङ जो विदेशमा रहनुहुन्छ उहाँहरू एकदम व्यस्त हुनुहुन्छ, त्यस्तो ठाउँमा पनि आउँदाखेरि अब मलाई लाग्छ 700-800 त्यो 900 क्यापेसिटी होला त्यो हलको होइन, 900 800 चान्चुन दर्शक हुनुहुन्थ्यो होला, त्यति दर्शक हुनुहुन्थ्यो। उहाँहरूले उपस्थित त्यति दर्शकको उपस्थितिमा अनि उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ नै एकदमै खुसी लाग्दो थियो, एकदमै राम्रो सो भयो। जस्तो मैले सुनेअनुसार सिडनी पनि एकदमै राम्रो भयो अरे। अनि मैले चाहिँ प्रत्यक्ष देखेको जो हङकङ हो, हङकङ एकदमै राम्रो सो भयो।
भन्नुहोस्।
जस्तै हामी हलमा गयौँ होइन, बुझ्नको लागि, त्यो रिभ्यूको लागि हलमा दर्शकहरूसँग बुझ्न जाँदाखेरि सबैले के भन्यो भने फिल्म हेरुन्जेल चाहिँ इन्टरटेन हुन्छ, तर उही कबड्डी र कबड्डी कबड्डी हेरेको जस्तो छ, निरन्तरता मात्रै छ। रामबाबु दाईप्रति चाहिँ हाम्रो अपेक्षा थियो तर भएन पुरा भन्ने खालको छ। त्यो तपाईँ यसलाई मान्नुहुन्छ या मान्नुहुन्न?
मैले मानिसकेको छु यो कुरालाई होइन। अपेक्षा विविध हुन्छ, तर जतिखेर मसँग झोले टाइटल बोकेर प्रड्युसर हामी एउटा झोले टाइटल विषयमाथि छलफल गऱ्यौँ, यसलाई कस्तो खालको सिनेमा बनाउने, कुन लेभलसम्मको सिनेमा बनाउने भन्नेमा मेरो हिसाबले एज अ डाइरेक्टर जुन फिल्म बनाउनु खोजेको थिएँ हामीले त्यही नै हो, जुन तपाईँहरू माझ छ होइन। यो बिचमा चाहिँ नि तपाईँको शुक्रबारदेखि आज बिहिबारसम्ममा आउँदाखेरि आम अडियन्सलाई रिभ्यू हेर्ने हो भने उहाँहरूले इन्टरटेन गर्नुभएको छ फिल्म होइन। फलस्वरूप तपाईँ हामीलाई सामान्य कुराहरू थाहा छँदैछ। र यो बिचमा जस्तो आशिष अधिकारीजीले, गोकर्ण गौतमजीले, अरूको मैले पढेको छैन, उहाँहरू दुईजनाको रिभ्यू पनि पढेँ, उहाँहरूको रिभ्यू पनि सम्मान योग्य छ होइन। उहाँहरूले म माथि अपेक्षा गर्नु अर्थात् तपाईँको अर्को खालको सिनेमा केही आउँछ कि, अर्को खालको विषयवस्तु अर्थात् अर्को खालको सिर्जना केही आउँछ कि भनेर जुन भन्नुभएको छ, त्यो उहाँहरूले मलाई घचघचाउनु भएको हो जस्तो लाग्छ, उहाँहरूले आशीर्वाद दिनुभएको हो जस्तो लाग्छ। अलिकति तेरो बुद्धि कोट्या, तँसँग खुबी छ भने गरिहेर भनेर उहाँहरूले जुन मलाई कोट्याउनु भएको छ त्यो चिज सही पनि हो, त्यसलाई मैले राम्रै मानेको छु होइन। अब बाँकी चाहिँ के भन्दाखेरि अघि एउटा यो ओभरसिजको कुरा पनि निस्किएको थियो है। ओभरसिजमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अहिलेसम्म हाम्रो सबै ठाउँ फिल्म सोल्ड भएको छैन है, तर जहाँ जहाँ भइरहेछ रेगुलर जानेहरू ठाउँमा सबै ठाउँ भइसकेको छ, अमेरिका बाहेक। अमेरिकाको दुई तिनवटा कन्ट्री स्टेटहरूमा जस्तो मिसिगनमा सो अनाउन्स भइसकेको छ होइन। हाम्रो त्यो युएसए होल युएसए राइट चाहिँ हाम्रो गएको छैन। बाँकी चाहिँ नि तपाईँको अस्ट्रेलियामा सबै ठाउँ सो अनाउन्स भइसकेको छ, प्रिमियर सोहरू भइसक्यो, हङकङको सो अनाउन्स भइसक्यो, युकेको सो अनाउन्स भइसक्यो होइन, सिङ्गापुर अनाउन्स भइसक्यो, जापान भइसक्यो, कोरिया भइसक्यो।
सिङ्गापुर, कोरिया।
यी सबै कुराहरू हेर्दाखेरि तपाईँको digital right, without digital right लगभग हाम्रो अहिले युरोपको तपाईँको जर्मनी र डेनमार्क मात्रै भएको छ। अरू बाँकी ठाउँमा छलफल हुने क्रम जारी नै छ, तपाईँको डिल भइरहेको छ। यो पनि पछिल्लो रिलिज पछाडिको पोजिटिभ प्रतिक्रियाको फल हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ नि हामी ओभरसिज मार्केटमा हाम्रो जुन लेभलमा हाइप भएको थियो त्यो अनुसारको हामी स्याटिस नै छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँको लगभग अहिले ओभरसिज मार्केटबाट पनि हाम्रो विदाउट डिजिटल 60-65को रेन्जमा त्यो लगानी अर्थात् त्यो तपाईँको इन्कम भएको छ मिस्टर झोलेको होइन। अरू चाहिँ अब हाम्रो आज भेटघाटमा हामी जो जो उपस्थित छौँ, साथीहरूले जसरी सहयोग गर्नुभएको छ, मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब यो हप्ता पनि अब हामीलाई अलिकति आशा छ होइन, राम्रै हुन्छ होला, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् सकेसम्म, हाम्रो त्यही हो।
मैले रौनक दाईलाई
हजुर।
रौनक दाईलाई चाहिँ जस्तै हाइलाइट्सलाई सुरुमा फिल्म दिएको थियो होइन, अस्ति राम्रोसँग त्यो बेला नै हामीले प्रश्न गर्दा त्यति राम्रो थिएन, पहिले त्यहाँ दिनुभएको थियो, पछि तपाईँले निकाल्नुभयो, सिनेमा आर्टबाटै राख्नु भएको छ यथास्थानम झरौँ।
हाइलाइटको विषयमा म भन्नु
त्यो किन के कारणले पैसाको कुरा नमिल्या हो कि अथवा अरू केही कारणहरू छ कि भित्री कारणहरू छ कि केही छ त्यसमा?
त्योभन्दा पनि कस्तो भन्नाले हाम्रो चाहिँ तपाईँको उसँग सबै डिल भइसकेपछि लास्टमा कस्तो भने एउटा टर्मको कुरामा चाहिँ अलिकति मिलेन होइन। जुन हाम्रो यो क्रिएटिभिटीको फिल्म त हाम्रो खासमा राइट हो भन्छ, हाम्रो क्रिएटिभिटी हो होइन। त्यसमा चाहिँ उहाँहरूले चाहिँ कस्तो भन्नुभयो भने 99 वर्षको लागि चाहिँ मलाई राइट चाहिन्छ भन्नुभयो, जुन चाहिँ हामी राजी थिएनौँ त्यसमा चाहिँ।
यो त पहिले पनि तपाईँहरूको पुरानो फिल्म लगाएर पुरानो फिल्महरू पनि यसरी नै लिएको थियो नि होइन?
यो कुरा क्लियर गरिदिन्छु म हजुरको कुरा अलिकति क्लियर गरिदिइहाल्छु। हाइलाइटसँग सिनेमा आर्टको अर्थात् मेरो अलिकति पारिवारिक सम्बन्ध पनि छ, त्यो हिसाबले एउटा ट्रस्टको लेभलमा पनि काम गरिन्छ। अनि हामीसँग त्यो कागजी रूपमा टेकन खड्का प्रोडक्सन र सिनेमा आर्टसँग कागजी रूपमा एउटा शर्तनामा नभइकन फिल्म हाइलाइटले नै लिने हो भन्ने विषयमा थियो। पहिला ओभरसिजको कुरा पनि भएको थियो, ओभरसिज चाहिँ अब साथीहरूले प्रोड्युसर साहबहरूले नै नदिने भन्ने, हामी आफै गरौँ भन्ने कुरा भएको थियो। त्यो भएको कारणले डिजिटल राइटको लागि हामीले उहाँसँग मौखिक डिल भइसकेको थियो। त्यसपछि हामीले त्यो कागजपत्र नगरिकन गीत त्यहाँबाट अपलोड गऱ्यौँ, समस्या त्यहाँबाट भएको हो। जतिखेर हामी चाहिँ अब ल ट्रेलर लन्च गर्नु पऱ्यो, अब हामी कभर कम्पिटिसनहरू पनि गर्दैछौँ, सबै कन्टेन्टहरू तपाईँकोमा आउँदैछ, त्यसमा चाहिँ हामीले कभर कम्पिटिसनको लागि चाहिँ जुन पुरस्कार घोषणा गरेको छ त्यो पनि हाइलाइट नेपालबाट ओम दाईले ठिक छ त्यो पनि म गर्छु भनेर हाम्रो डिल पनि भएको। तर पछि हामी कन्ट्याक्ट गर्ने बेलामा चाहिँ अब भाइ यो अघिल्लो सिनेमाहरू चाहिँ हामीले 10 वर्ष र 15 वर्षको लागि दुईवटा सिनेमा गर्दा उहाँसँग त्यसरी कन्ट्याक्ट गरेका छौँ। अनि उहाँले चाहिँ अब यो ट्रेन बिग्रियो, हामीले सबै सिनेमाहरू 99 वर्षको लागि भनेर लिइरहेका छौँ, यो सिनेमा पनि हामी अब त्यसरी कन्ट्याक्ट गर्ने त्यो पुरै टाइमको लागि दिने हो भने चाहिँ हाम्रो कन्ट्याक्टमा गर्ने हो भने चाहिँ हामी सिनेमा लिने हो, नत्र चाहिँ अब भाइहरूले सिनेमा आर्टबाटै गर्नु भन्ने कुरा भइसकेपछि प्रोड्युसर साहबहरूको असन्तुष्टिका कारण पनि यसरी चाहिँ दिन सकिँदैन दाइ, ठिक छ हामी नै गर्छौँ भनेर एकदम सौहार्दपूर्ण वातावरणमा अनि त्यसपछि ट्रेलर सिनेमा आर्टबाट अपलोड भएको हो।
प्रश्न छ दया दाइलाई।
हजुर
जस्तो अब तपाईँले नाम लिनुभयो दुईजनाको, अशेषजी र गोकर्णजीको होइन, जस्तो गोकर्णले स्टार्टिङ लेख्नु भएको थियो क्या, तपाईँले चाहिँ कबड्डीदेखि अहिलेसम्म एउटै कथालाई पल्टाइ पल्टाइ गरेर त्यसमै फिल्म बनाइरहनु भएको छ भन्ने उल्लेख गर्नुभएको थियो, यसमा तपाईँ सहमत हुनुहुन्छ?
हजुर हजुर, सहमत कतिचोटि हुनु गोकर्णजीले होइन, सब तपाईँहरू सबैले भनिराखेकै कुरा हो यो कबड्डीको फ्लेभर आम मासबाट पनि आइरहेको कुरा हो होइन। तर मलाई लाग्छ तपाईँहरूले जब मिस्टर झोले हेर्नु भएको छ, मैले कबड्डीको सिक्वल हेरेको छु अर्थात् कबड्डी कबड्डी नै हेरेको छु भन्ने चाहिँ भएको छैन होला। किनभने मलाई अझै पनि के लाग्छ भन्दाखेरि तपाईँको क्यारेक्टरहरूमा भिन्नता छ, कथा विषयवस्तुमा भिन्नता छ होइन, फरक ठाउँको फरक परिवेशको फरक समयको एउटा समय भनिरहेको छौँ हामीले मिस्टर झोलेमा। त्यो चिज अब भन्न खोज्या हो, तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। तर आम अडियन्सले जसरी रेस्पोन्स गर्नुभएको छ त्यसमा कति आम अडियन्सभित्रबाट पनि कतिपयले त्यो केही असन्तुष्टिहरू कोट्याएको पनि छ, त्यो पनि राम्रै कुरा हो होइन। तर हामीले जस्तो मिहिनेत गरेका छौँ, जति मिहिनेत गरेका छौँ, जस्तो सिनेमा बनाएको छ ठ्याक्कै त्यस्तै खालको प्रतिक्रिया आएको छ। त्यो भएको कारणले नि सहमत छ 100मा 100%।
जस्तो कथा चाहिँ अलिकति फितलो भयो, गहकिलो भएन भन्ने कुरा छ, किन फितलो?
मिस्टर झोलेमा कतै छैन। तपाईँले अन्तिम सिनमा हेर्नुभयो भने त्यहाँको मूल क्यारेक्टर दयाहाङ राईले एउटा डायलग बज्छ तपाईँको, बल्ल कथा सुरु हुने बेला के कुरा गर्छ यो भनेर केटीलाई होइन। कथा नभएकै फिल्म बनाएको हो खासमा होइन।
दया दाइलाई अब तपाईँ विशेष गरी स्क्रिप्ट हेरेर कथा रोजेर खेल्ने मान्छे पर्नुभयो होइन, तपाईँले भन्दा पनि के भन्नुहुन्छ, तर निर्देशकज्यूले भन्नुभयो कि कथा चाहिँ हाम्रो खास थिएन भन्नुभयो, भनेपछि तपाईँ कसरी अग्री हुनुभयो र हुन त फिल्म त सफल भइसकेको छ होइन?
कथा भन्दा नि मेकिङ डिजाइन हुन्छ कि मेकिङ कतिपय सिनेमामा कथा हेर्ने भनेदेखि त तपाईँको लिनियर प्याटर्नमा मात्रै झ्यापै कथा देखिएला होइन। हामीले डिरेक्टरको एउटा डिजाइन थियो कि यसपालो कथा जब सुरुवात हुने क्रममा अघि जे सुरुवात भएको थियो त्यहाँ चाहिँ नै लगेर एन्ड गरिदिन्छु। अलिकति यसपालो चाहिँ क्यारेक्टरहरूलाई जसरी पेन्डुलम हुन्छ, क्यारेक्टरहरू यहाँदेखि यहाँ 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 हल्लिबस्छ हल्लिबस्छ, सन्तुलनमा आउने बेलामा चाहिँ कथा एन्ड गरिदिन्छु। डिजाइन छ नि, त्यो जो डिजाइन चाहिँ मलाई मनपर्छ, त्यो डिजाइनसँग चाहिँ म सहमत हुने हो है।
टिम छोड्न नसक्या हो, टिम छोड्न नसक्या हो।
टिम त कसरी छोड्छु त म होइन? यति भन्ने नै हो भनेदेखि हामीले यो टिम सुरुवात गर्दादेखि आजको दिनसम्म भोलिसम्म टिमको सुरुवात क्रम यसरी गरिएको थियो कि जब आवाज पनि हेरेको टिम बनाउनुको लागि बहुत दुःख थियो। त्यो जुन समय म सम्झिन्छु, तपाईँहरूलाई पनि याद छ होला, हामीले यो टिम बनाउनु सुरुवात गर्दादेखि हामीले कति 100 ठक्कर खाएको थियौँ होइन। यो त कहिले पनि छोड्ने कुरै हुँदैन।
दाइ यो बाँकी अब 2 महिना छ होइन, यो वर्ष सकिन लाग्यो। तपाईँको फिल्म अझै 3टा आउँदैछ,
बस
धेरै भएन पब्लिकलाई यस्तो तपाईँसँग एउटा अग्रिमेन्ट गर्नुहुन्न यसरी टाइमको ग्याप राखौँ भनेर?
व्यक्तिगत कुरा पनि म खोलिहाल्छु। व्यक्तिगत कुरा चाहिँ के हो भने मेरो एउटा पर्सनल टार्गेट अथवा पर्सनल उद्देश्य थियो जसको लागि मैले केही सिनेमाहरू खेलेँ, पछि ओपन गरौँला यसको लागि। त्यो खेल्दाखेरि यो वर्षको मेरो टार्गेट चाहिँ नै म्याक्सिमम् सिनेमा गएदेखि यो वर्ष खेल्ने मेरो व्यक्तिगत धारणा थियो, जोमा चाहिँ जसको पायो त्यसकै भनेर जसरी आउँछ त्यसरी नै होइन, जसको पायो व्यक्तिमा आक्षेप लाग्ला, तर समय र एउटा टिम र एउटा मलाई मन पर्यो भने म खेल्छु भनेर लागेको थिएँ। त्यसरी खेल्दाखेरि भएको। अर्को कुरा त बाँकी त कतिपय सिनेमाहरू आजभन्दा धेरै अगाडि गरेको, अब रिलिजको टाइममा यसरी आउँछ त अब होइन, यो कारणले गर्दा पनि हुन्छ। दर्शक दिक्कै हुनुभयो भन्ने कुरामा पनि म ठिकै छ भन्छु होइन, कुनै दिन दिक्क नहुनु होला अब बाँकी दिनमा।
टेकन सर, म मिस्टर झोलेको थिममा जान चाहन्छु। जसरी यहाँले आजको दिनमा मिस्टर झोलेमा पुरुष पात्रलाई झोले देखाउनु भएको छ, नेपालको साँच्चीकै भन्नुपर्दा युवाहरूको परिस्थितिलाई देखाउनु भएको छ, भोलिको दिनमा महिलालाई झोले बनाएर सिस्टर झोले बन्ने सम्भावना कति?
छोड्दै अब छोड्दै।
त्यो त डाइरेक्टलाई सोध्ने क्वेसन भयो त,
निर्माण टिमलाई
त्यो क्वेसन त डाइरेक्टलाई सोध्ने क्वेसन भयो होइन। ठिकै हो त्यो भन्नुभयो नि तपाईँले। अब मैले चाहिँ अब एउटा चलचित्र बनाउने भन्ने एज अ प्रोड्युसर होइन, एउटा प्लानिङ बनाउँछु यो वर्ष कसरी बनाउने अनि कुन थिममा बनाउने, सहकार्य गरिन्छ।
सहकार्य कतिको गर्नुहुन्छ?
त्यो क्वेसन डाइरेक्टरलाई भन्नु न ल।
हो त। होइन, यस्तो पनि गर्नुपर्छ, मिस्टर झोले जस्तो चलचित्र फेरि फेरि बनाइरहनु परोस् भनेर हामी कामना नगरौँ होइन। एउटा समय थियो देशको यो 20-25 वर्षको जुन तपाईँको राजनीतिक परिस्थिति जसले गर्दाखेरि चाहिँ नि तपाईँको यो पोलिटिकल क्राइसिसले गर्दाखेरि पनि तपाईँको हाम्रो गाउँ समाजमा आम मानिसहरू तपाईँको जसरी एउटा तपाईँको एक्ज्याक्ट गोल टार्गेट राखेर बाँच्न नसकेको समय हो। अब आशा गरौँ तपाईँको नयाँ परिवर्तन, नयाँ मोड लिनेछ देशले होइन। अरू फरक विषयहरूमा, फरक तपाईँको पोलिटिकल इस्युहरूमा अर्थात् फरक लाइफस्टाइलहरूमा पनि सिनेमा बनाउन पाऊँ हामी, त्यो कामना गरौँ।
त्यही त, अब म एउटा प्रोड्युसरको हिसाबले होइन, मैले चाहिँ कुन टाइपको मुभी बनाउने भनेर मैले चाहिँ पहिला आफू डिसिजन गर्छु होइन। अनि मैले खासमा कमेडी फिल्म बनाउने भनेर सुरुमा जुन झोले बनाइयो त्यो कमेडी नै भयो, लगभग मान्छेले रुचायो होइन। अनि सेकेन्ड मुभी पनि यसको कमेडी नै बनाउन खोजेको र मैले त्यसपछि कमेडीमा अब डाइरेक्टर चुज गर्दाखेरि कमेडीको अहिले होनहार त हाम्रो रामबाबु गुरुङ हुनुहुन्छ, उहाँ सफल हुनुभयो होइन, सबैले मन परायो। अब यसपछि मैले एज अ प्रोड्युसर मैले चाहिँ अब कुन टाइपको मुभी बनाउने, मैले एक्सन बनाउने कि लभ स्टोरी बनाउने कि होइन, मैले चाहिँ अब कमेडी नै बनाउने भन्दाखेरि मैले रामलाई नै चुज गर्छु, किनभने कमेडीमा सफल डाइरेक्टर पनि उहाँ नै हुनुहुन्छ होइन। अब यसपछि मैले चाहिँ एक्सन बनाउने हो भने मैले चाहिँ अब मिसाललाई समात्ने कि अर्को कसलाई समात्ने, मैले उसलाई चुज गर्ने हो होइन। अनि त्यसपछि होइन मैले लभ स्टोरी बनाउने भन्दाखेरि अरू डाइरेक्टरहरू छन्, जस्तो हाम्रो हेमराज छ होइन, अरू छन्। अब मैले चाहिँ अब प्लानिङ गर्छु कुन बनाउने, कुन टाइपको मुभी बनाउने भन्दाखेरि मैले त्यति बेला डाइरेक्टर चुज गर्ने हो, न कि मैले कुनै त्यो आफ्नो हिसाबले मैले स्टोरी क्रिएट गर्ने होइन होइन। अब त्यो हो। अब मैले चाहिँ अहिले कमेडी बनाएँ, अब कमेडीमा चाहिँ एकदमै सफल भइयो होइन। अब म यसपछि चाहिँ तपाईँको चाहिँ यो प्याटर्न चेन्ज गर्छु, तपाईँको या म एक्सन बनाउँछु या लभ स्टोरी बनाउँछु, त्यसपछि म तपाईँहरूलाई अवगत गराउँछु। अहिले चाहिँ केही प्लानिङ बनाएको छैन होइन। प्रायः निर्माताहरूको चाहिँ यो मुभी चलिरहेको बेला चाहिँ म यो बनाउँछु ऊ बनाउँछु भन्ने फन्डाहरू देखिएको छ, मैले त्यो फन्डा चाहिँ फाल्दिनँ होइन, म त्यो फन्डा चाहिँ गर्दिनँ होइन। अहिले मैले केही प्लानिङ छैन, म यो लगभग लगभग 3-4 महिनापछि चाहिँ मैले चाहिँ प्लानिङ गर्छु, त्यसपछि चाहिँ मैले के बनाउने भने तपाईँहरूलाई चाहिँ बोलाएर भन्छु म योमा मुभी बनाउँदैछु होइन, या सामाजिक इस्युमा बनाउने कि या एक्सनमा बनाउने कि या लभ स्टोरी बनाउने कि के बनाउने भन्ने म त्यति बेला अवगत गराउँछु र तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ त्यति बेला।
के अरे
मणिजी, मेरो प्रश्न यो अघि तपाईँहरूले 1.53 भन्नुभएको छ नि बजेट, त्यसमा म अलिकति कन्भिन्स छैन क्या तपाईँहरूका कुराहरूले, न्युजहरू आएको कुरा।
ल त्यो त्यो ठिकै हो तपाईँको कुरा होइन। अब त्यसमा तपाईँहरूले एउटा म भन्छु नि होइन, म भन्छु अब तपाईँको यहीँ हाम्रो डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टरको पारिश्रमिक कति हो?
म उहाँलाई सोध्दैछु।
मैले 25 लाख पे गरेको उहाँलाई यो सुटिङ जानुभन्दा अगाडि एउटा त्यो बेला होइन, अनि प्लस
कम भएको हो पैसा जति मलाई लागेको कम भनिराख्नु भएको छ क्या तपाईँहरूले, किन कम भनिराख्नु भएको छ जस्तो लाग्यो?
तपाईँलाई लागेको, होइन
कम भएको छैन।
केही दिन अगाडि मात्र किचन बाहेकको मैले 22.5 लाख त एक्स्ट्रा खाएको तिरिरहेको छु।
होइन,
सबै जोडेर हो, सबै जोडेर 1.53 भएको छ होइन। अब यसमा अहिले बिचमा जस्तै टाइममा खर्च अलिअलि बढिरहेको हुन्छ होइन, त्यो चाहिँ जोडिएको छैन। 1.53 हामीले चाहिँ बजेट राखेका छौँ होइन, अब त्यो बढ्न पनि सक्छ हल्का होइन। अब
तपाईँले यो फिल्मको लागि चाहिँ पहिले
पारिश्रमिक कुरा होइन होइन।
सबैलाई धन्यवाद है। अब
रामबाबु दाइले एन्सर दिए पनि भयो, प्रोड्युसरले एन्सर दिए पनि भयो, अर्जुन दाइ पनि तपाईँहरूको टिमको नै मान्छे हो। तपाईँहरूको फिल्ममा देखिएको समस्या हो अथवा के थाहा भएन त्यो चाहिँ मलाई। तपाईँहरूको प्रमोसनमा पनि एक्ट्रेसहरूले त्यति धेरै साथ दिएको देखिन्न। यसरी हामीले अगाडि अर्जुन दाइको प्रोग्राममा पनि देख्यौँ, आज प्रोग्राममा पनि देख्यौँ, अभिनेत्रीहरूको साथ किन मिल्दैन तपाईँहरूको सक्सेस फाइटमा होस् अथवा प्रमोसनमा?
को बोल्छ? डाइरेक्टर साहब बोल्नु। डाइरेक्टर
म अगाडि त सबै
प्रमोसनमा हाम्रो रेगुलर अहिलेसम्म 4-5 वटा मुभी गऱ्यौँ हाम्रो यो टिमबाट होइन। जस्तो वर्षाको कुरा गर्ने हो भने वर्षा अस्ट्रेलिया पर्सनल कामले पनि गएको र त्यहाँ चाहिँ नि अब हाम्रो त्यो मिस्टर झोलेको प्रिमियरहरू पनि हुँदैछ, त्यो पनि एटेन्ड गर्न सकिन्छ भनेर हो। उहाँहरूले तपाईँहरूमाझ उपस्थित भएर रेगुलर रूपमा चाहिँ नि एक्टिभ नभए पनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट सबैले गरिराखेको छ। त्यस्तो तपाईँको मन मुटाव नराम्रो यताउति भएर त्यो केही पनि भएकै छैन।
दिया त अस्ति 15 दिन पछाडि भयो।
जस्तो दिया तपाईँको युकेदेखि प्रमोसनकै लागि मात्रै नेपाल आयो, नेपालबाट हङकङ गइदियो होइन, त्यहाँबाट फेरि युकेको प्रिमियर एड गर्दैछ उसले। त्यो अरू केही छैन। किनभने कस्तो हुन्छ भने तपाईँको हामीसँग जो जो स्टार कास्टहरू हुनुहुन्छ, जस्तो बुद्धि, दया, अरू पनि जो जो आर्टिस्टहरू हुनुहुन्छ सबै व्यस्त छ। अनि हामीले अब तपाईँको प्रायोरिटी केलाई दिने, इम्पोर्टेन्स केलाई भन्ने कुरा पनि हुँदो रहेछ। त्यो भएको कारणले पनि हामीले धेरै फोर्सफुल्ली गर्नु सकेका छैनौँ आर्टिस्टहरूको लागि। तर हामी उहाँहरूले आफ्नो ठाउँबाट जे जे गर्नुभएको छ टिम सबै सेटिस नै छ भन्ने लाग्छ।
सबै साथीहरू दिनुहुन्छ र त्यो चाहिँ सजिलो होला जस्तो लागेको छ। र सर्वप्रथम म धन्यवाद ज्ञापन गर्नुको लागि र सबै साथीहरूलाई भनौँ जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुको लागि म टेकन खड्काजीलाई हार्दिक अनुरोध गर्दछु।
किरण ए मणि अङ्कललाई बोलाइदिनु, मणि अङ्कललाई बोलाइदिनु।
यहीँ छ
धन्यवाद अर्जुन दाई।
त्यो त खानु।
सम्पूर्ण पत्रकार मित्र साथीहरू र चलचित्र कर्मी साथीहरू र हाम्रो मिस्टर झोले टिम लगायत अरू जति पनि आउनुभएका छ यहाँ पाल्नुभयो, हाम्रो निम्तो स्वीकारेर आउनुभएकोलाई सबैलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हाम्रो इन्टायर यो मिस्टर झोले टिमबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
यो पानीको बोतल, यता साइड लगाइदिनु साइड।
खासमा यो आज हामीले जुन यो पत्रकार सम्मेलनै भनौँ, पत्रकार भेटघाट भनौँ, यो राख्नुको उद्देश्य भनेको खासै त्यस्तो केही उद्देश्य छैन। न कि मैले कुनै यो कार्यक्रम राखेर यो 2, 3 घोषणा गर्ने चलन छ होइन, फिल्म इन्डस्ट्रीमा व्यापक छ यो। यो चाहिँ मैले केही पनि गर्न लगाएको होइन र मैले सेकेन्ड पार्ट बनाउनुको लागि पनि साथीहरूलाई बोलाएको पनि होइन होइन।
अर्जुन कुमारलाई दियो,
र प्राय योभन्दा अगाडिका जति पनि कार्यक्रमहरू हुन्थे, चलचित्र सफल भइसकेपछि बिचमा चाहिँ एउटा प्रेस मिट राख्ने चलन थियो र त्यसमा चाहिँ पार्ट 2 घोषणा गर्ने चलन म्याक्सिमम् देखाएको छु मैले होइन। म चलचित्र सम्बन्धी नजिकै छु होइन, हेरेर आउँथेँ। प्रायः साथीहरूले चाहिँ पार्ट 2 घोषणा गर्ने किन देखाएको छु मैले चलन।
बोल्नु दिएन
अब यहाँनिर माइन्ड नगर्नु अरुण दाई पनि स्वयं उहाँले पनि यही प्लिज उहाँले बन्द गरिदिनु भयो।
यहाँ आउनु होला। के भयो? हेलो भाइ, के भयो
अरुण दाईको नाम लिए उहाँले चाहिँ यो बन्दै गरिदिनु भयो। उहाँले पनि यही हलमा होइन, उहाँले पनि यही हलमा फाटेको जुत्ता उहाँको सक्सेस भयो होइन, अनि त्यो फाटेको जुत्ता 2 भनेर घोषणा गर्नुभएको थियो यही हलमा।
भाइ, के भयो?
तपाईँहरू नै आउनुभएको थियो होला सायद होइन, म पनि आएको थिएँ। म त अलिक ढिला भएको थिएँ, अरुण दाई रिसाउनु भएको थियो किन ढिला आउनुभयो भनेर होइन। ठिकै छ अरुण दाई, तपाईँलाई बधाई छ र तपाईँको चलचित्र सफल भयो र तपाईँ 2, 3, 4 बनाउँदै जानुहोस्, तपाईँलाई मेरो शुभकामना छ होइन। र अब आयो हाम्रो यो मिस्टर झोले।
बोला त बोला।
मिस्टर झोले चलचित्र पहिलाको मैले नै बनाएको 4 वर्ष अगाडि झोलेबाट एउटा ब्रान्ड नेम सापट्टि लिएर बनाएको चलचित्र हो। यो तपाईँहरूलाई अब मैले भन्नु पर्दैन, यो सिक्वेल हो कि यो के हो मैले अब भनिराख्नु पर्दैन। आज दोस्रो हप्तामा, भोलिदेखि दोस्रो हप्तामा चलचित्र जाँदैछ होइन। अब सबैले हेरिसक्नु भएको छ र दर्शकहरूले पनि म्याक्सिमम् हेरिसकेका छन्। अब मैले त्यो भन्नु पर्दैन, चलचित्रको बारेमा यस्तो छ उस्तो छ भनेर धेरै प्रश्न पर्दैन होइन। र जति पनि चलचित्र कर्मी साथी, पत्रकार साथीहरू सबैले एकदमै राम्रो सपोर्ट गरेको मैले पाएको छु र त्यही सपोर्टको आधारमा आज हामी लगभग लगभग सफल भएको अवस्था छ यो चलचित्र मिस्टर झोलेबाट। र यसको व्यापार पनि एकदम राम्रो, एकदम सन्तुष्ट भएको अवस्था छ। र भोलिदेखि दोस्रो हप्तामा पनि हाम्रो चलचित्र एकदम राम्रो सोजहरू पाएको छ। यो अब तपाईँहरूले सबैले थाहा पाइरहेको कुरा हो होइन। मल्टिप्लेक्सदेखि सिङ्गल थिएटर सबै ठाउँ राम्रो सोजहरू पाइरहेको छ र चलचित्र दोस्रो हप्तामा पनि राम्रो जाने लक्षण देखिएको छ। किनकि तपाईँको चाहिँ जति पनि मल्टिप्लेक्समा तपाईँको चाहिँ यो बुकिङहरू चाहिँ राम्रो बुकिङ भइरहेको अवस्था छ भोलि शुक्रबारको र शनिबारको पनि होइन। र हामी सम्पूर्ण टिम एकदमै उत्साही छौँ र आज यो कार्यक्रम राख्नुको उद्देश्य यसमा चाहिँ हाम्रो डाइरेक्टर राम बाबु गुरुङ र हाम्रो एक्टर दयाङ दाई हिजो राति मात्रै हङकङबाट एउटा सो गरेर उहाँहरू आउनु भएको छ। त्यहाँको सो पनि एकदम सफल भएको अवस्था छ। भर्खरै मैले दयासँग कुरा गरेको थिएँ, एकदमै सफल भयो सो, एकदम राम्रो। उहाँहरूले चाहिँ अघि कुरा गर्नुभएको थियो, मैले 2-3 वटा सोमा गएको छु र लगभग लगभग एकदम भव्य भएको उहाँले मलाई जानकारी गराउनु भयो र एकदम खुसी लाग्यो होइन।
र हिजो मात्रै सिडनीमा एउटा सो भएको छ, त्यहाँ पनि सफल भएको छ। र अरू अरू ठाउँमा सोजहरू लगभग डेट तोकिएको छ र अब सोजहरू हुने अवस्थामा छ। 21 तारिक जापानमा छ, 28 तारिक कोरियामा छ होइन। यो तपाईँको चाहिँ अनि सबै ठाउँमा चाहिँ सोजहरू भइरहेछ होइन। र हामी सफल भएको अवस्था महसुस गरेको छु मैले। र यसको लगभग लगभग मिडियामा आइसकेको छ। त हजुरको यो 5 दिनको कलेक्सन चाहिँ मैले चाहिँ हिजो मिडियामा चाहिँ दिएको छु। ल एक दिनको छुट्याएको छ कलेक्सन, हिजोको चाहिँ मैले पाएको छु कलेक्सन होइन। यसको अब मैले भन्नुपर्ने हुन्छ यसै मार्फत। टोटल यो 6 दिनको कलेक्सन है, हिजो 5 दिनको चाहिँ तपाईँहरू मिडियालाई मैले जानकारी गराइसकेको थिएँ र मिडियामा आएको पनि छ होइन। 6 दिनको कलेक्सन काठमाडौँ भ्यालीको 1 करोड 45 लाख भएको छ, ग्रस हो यो प्रोड्युसरले पाउने होइन, यसमा अब कति पाउने तपाईँलाई थाहा छ होइन। र काठमाडौँ भ्याली बाहिरको 1 करोड 3 लाख भएको छ। टोटल तपाईँको 2 करोड 48 लाख भएको हिजोसम्म। आजको अब सो रनिङ छ होइन, हामी जानकारी गर्नेछौँ र एकदमै राम्रो भएको महसुस गरेका छौँ र खुसी छौँ। र तपाईँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। र चलचित्रबाट आम अडियन्सले पनि एकदमै मजा लिएको अवस्था छ। न कि हामीले कुनै यो चलचित्रमा कुनै शिक्षा दीक्षा दिने हामीले कोसिस गरेका छैनौँ, हामीले फुल मनोरञ्जन दिने कोसिस गरेका छौँ र त्यो दिनबाट हामी चाहिँ सक्सेस भएको महसुस गरेका छौँ।
कुरा ठिक हो बाबु त, कुरा ठिक हो।
र फेरि धन्यवाद दिन्छु तपाईँहरू सबै आउनुभयो, धन्यवाद।
धन्यवाद टेकेनजी। अब यसपछि आफ्नो अनुभव
यहाँ उपस्थित सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार। र यो जुन अब यो खुसियाली त म के भन्नु, अब यो त तपाईँको चौथोचोटि फिल्म गर्दाखेरि सबै सक्सेस नै भइरहेको छ अहिलेसम्मको चाहिँ। खुसियाली त तपाईँको जुन बेलामा पहिलो त्यो कबड्डी कबड्डी हुँदाखेरि त्यो बेलामा चाहिँ डिफ्रेन्ट फिलिङ थियो, त्यो फर्स्ट फिल्म थियो मेरो गरेको चाहिँ, अनि त्यसमा खुसियाली अर्कै थियो। अब अहिले बानी परिसक्यो तपाईँको होइन, अब खुसियाली भनेको हुन्छ। अब फिल्म राम्रै बनेको छ, यो सबै तपाईँहरूकै साथ सहयोगले गरेर पनि धेरै हामीलाई माया गरिदिनु भएको भएर पनि यो सफल बन्नलाई सफल बनेको हो।
भएको छैन र?
सो आइन्दा दिन पनि तपाईँहरूले यसरी नै हामीलाई सहयोग दिनुहोस्, माया गरिदिनुहोस् र अब आउने कामहरूमा पनि यसरी नै सफलता हासिल गर्दै जानेछु। धन्यवाद।
क्वेसन एन्सरमा चाहिँ म अब यहाँ यो फ्लोर खुला गर्छु, यहाँहरूले क्वेसन सोध्न सक्नुहुनेछ। र अलि
यो जस्तो भ्याली बाहिर 1.45 भन्नुभयो, 1-3 भन्नुभयो, काठमाडौँमा 1.45 भन्नुभयो।
1-3 1-3
अब के भनिदिनु भने यसको इन्भेस्टमेन्ट कति थियो र अर्को न्यू मिडिया राइट अन्तर्गत जस्तो ओभरसिजदेखि लिएर अरू डिजिटल राइटको कलेक्सन चाहिँ कति हो, कति तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ? डिजिटल राइट तपाईँहरूसँगै छ, ओभरसिज पनि जोडेर एकचोटि भनिदिनु होला। इन्भेस्टमेन्ट कति हो र अरू world wide new media right
त्यो चाहिँ अब नेपालको चाहिँ नेपालमा अहिलेसम्म व्यापार गरेको चाहिँ घोषणा गरेको हो होइन, तपाईँलाई दिएको हो। र ओभरसिज राइट चाहिँ कस्तो भने ओभरसिज चाहिँ अब सिनेमाहरू लाग्दैछ, कति ठाउँमा जाँदैछ होइन, त्यो पैसाहरू कलेक्सन भएको छैन।
इन्भेस्टमेन्ट
यस्तो त्यो चाहिँ कस्तो भने डिजिटल राइट पनि अहिले हामीसँगै छ होइन, ओभरसिज राइट पनि हामीसँगै छ होइन। अब लगभग लगभग अब तपाईँलाई फिल्म चाहिँ विदेशतिर लाग्ने क्रम नै छ होइन। अनि अब ठ्याक्कै यति भन्दा ओभरसिजमा के अरे पैसा भन्न सकिँदैन होइन। इन्भेस्टमेन्ट चाहिँ तपाईँलाई लगभग हाम्रो 1.53 छ, 1 करोड 53 लाख रुपियाँ होइन र?
1.53
बढी छ अहिले।
होइन, ठिक छ। त्यो त यस्तो छ, अब कस्तो भने ठ्याक्कै हाम्रो खर्च गर्ने पद्धति पनि जस्तो टेकन दाइले अहिले फेरि यो दौरानमा कति गरिरहनु भएको छ, रोनकले कति गरिरहेको छ, मैले कति गरिरहेको छु, त्यो भनेको 1-2 लाखको फरक हुने होला, खास धेरै फरक पर्दैन होइन। तर हामीले भनौँ न रिलिजभन्दा अगाडि अथवा हामी चाहिँ पब्लिसिटीमा जानुभन्दा अगाडिसम्म चाहिँ हामी 1.53 हाम्रो खर्च भएको थियो हो नि दाइ होइन।
त्यो चाहिँ हो।
अब
अब तपाईँहरूको त्यो 1.53 तपाईँको खर्च त्योभन्दा बढी छ। अब आजको यो भेटघाटको कुरा तपाईँले दिनुभएको कलेक्सनको कुरामा चाहिँ तपाईँहरू एकदम फाइदामा गएको देखिँदैन है। अब यो खास कार्यक्रम किन त? अब जानकारी गराउने कार्यक्रम त तपाईँले फोनबाट जानकारी गराएको हुन्छ कलेक्सन यति हो भनेर। अब यो खुसियाली साट्नलाई कार्यक्रम गराउनु भएको कि वा आज चाहिँ अब यो एक हप्ताको बिचमा फेरि कार्यक्रम गरिसकेपछि मिडियाले फेरि लेखिदिन्छ भनेर कार्यक्रम गर्नुभयो, किन गरायो कार्यक्रम? हाम्रो समय किन लिन खोजिरहनु भएको छ तपाईँले?
यस्तो यो चाहिँ कस्तो भनेदेखि हामी हौसेको खुसी छौँ होइन, हामी खुसी छौँ।
यस्तो चिसो
तपाईँहरूलाई धन्यवाद दिनको लागि, एज अ दर्शकहरूलाई धन्यवाद दिनको लागि पनि र पत्रकार साथीहरूलाई धन्यवाद दिनको लागि पनि।
औपचारिक र अनौपचारिक दुई किसिमको हुन्छ। बाटा भेटेर के छ यार, ठिक छ ल यार धन्यवाद भन्नुभन्दा कमसेकम बोलाएर एक कप चियासँगै बसेर खाएर धन्यवाद दिनु राम्रो होइन र?
त्यो फेरि पैसा त सेभ भइसक्यो, पैसा त सेभ भइसक्यो।
होइन होइन, त्यो र हामी पैसा पनि सेभ भइसकेका छौँ।
होइन, यो सबै गरेर त सेभ भइसकेको छ,
यो हेर्दा छ ओभरसिज मार्केट हेरेर होइन, हाम्रो फिल्महरू गर्दाखेरि लगभग त्यो उद्देश्यको लागि यो कार्यक्रम राखेको।
पैसा सेभ भइसकेको छ।
दया दाइले केही भनिदिनु फिल्म चलेको छ, सफल भएको छ होइन, दर्शकहरूलाई पनि धन्यवाद।
ओभरसिज पनि भन्ने हुन्छ नि।